जनचासोको यो विशेष श्रृङ्खलामा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता रमा भट्टराई। यो कार्यक्रममा हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने सवाल र मुद्दाहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि धेरै कुराहरूमा व्यस्त छु। अब दोस्रो चौमासिक समाप्त भइसकेको छ। योजनाहरू, मन्त्रालयका गतिविधिहरू के कस्ता छन् तिनीहरूको रेखदेख गर्ने, निरीक्षण गर्ने अनि कार्यान्वयन नभएकालाई कार्यान्वयन गर भन्ने का साथसाथै अब कोरोनाको पनि अलि प्रकोप बढी देखिन लागे हुनाले कोरोना नियन्त्रणमा अब सबैलाई सचेत गराउने, सजग गराउने र विभिन्न स्वास्थ्य संस्थाहरूमा यसको के छ अवस्था बुझ्ने काममा व्यस्त छु।
मन्त्रीज्यू, कुरा गर्दाखेरि हामीले नेपालमा राजनीतिक परिवर्तनहरू निकै भएको पाइन्छ। त्यो तुलनामा सामाजिक परिवर्तन एकदमै न्यून मात्रामा भएका छन्। यस्तो किन होला? र अर्को कुरा, राजनीतिक दलहरूमा चाहिँ यो सामाजिक चेतनाको स्तरलाई बढाउनको लागि, सामाजिक कुरीतिहरूलाई हटाउनको लागि त्यस्तो खालको कुनै टाइम बोन्डहरू नभएको पाइन्छ। के लाग्छ यहाँलाई?
अब नेपालमा राजनीतिक परिवर्तन धेरै ठुला ठुला 2007 सालदेखि 62-63सम्म धेरै ठुला परिवर्तनहरू भए। सामाजिक परिवर्तन आशातीत सफलता प्राप्त भएको छैन, तर केही भएको छैन भन्ने कुरा होइन है। फेरि धेरै सामाजिक रूपमा धेरै परिवर्तन पनि भएको छ। हाम्रो यही सुदूरपश्चिम हो, हिजोको सुदूरपश्चिम र आजको सुदूरपश्चिम, आज हाम्रा यहाँका महिला दिदीबहिनीहरू, यहाँको अब जसलाई हामीले हिजो दलित भनेर अलिकति नराम्रो दृष्टिकोणले हेर्ने परम्परा छ, त्यसमा भएको सुधार, महिलाप्रति हुने भेदभाव भएकोमा भएको सुधार लगायतका धेरै क्षेत्रमा आमूल परिवर्तन त भएको छ। तर सोचे जति जति हुनुपर्ने हो त्यति नभएको होला, तर केही नभएको भन्ने होइन।
यो राजनीतिले सामाजिक परिवर्तनको लागि त्यो चेतना बोकेर कहिले आउँछ होला जस्तो लाग्छ?
यो राजनीतिले सबै राजनीतिकर्मी इमान्दार, नैतिकवान, आदर्शवान र बोलेका कुरा गर्नेवाला। हिजो हामी अब पार्टीकै कुरा गरौँ, पार्टीमा हामीले घोषणापत्रमा बोलेका कुराहरू लागू गर्ने हो भने हाम्रो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो नौ महाधिवेशनको नारा हो। हाम्रै पनि पार्टी नेकपा एमालेको भनौँ न, त्यो नारा हामीले त्यति बेला महाधिवेशनबाट पारित गऱ्यौँ। त्यसलाई अब हाम्रै सरकार छ, दुई तिहाईको सरकार, अब के अरे 7वटा प्रदेशमा 6वटा प्रदेशमा नेकपाकै हिजोसम्म सरकार थियो, अहिले पनि लगभग एमालेकै सरकार छ भन्नु पऱ्यो होइन, एक दुईवटा प्रदेश छोडेर। त्योमा हामीले आफूले इमान्दारीपूर्वक हामीले ती पालना गऱ्यौँ र हामीले बोलेका कुरा पुरा गऱ्यौँ भनेपछि यो चाँडोभन्दा चाँडो सफलता प्राप्त हुन्छ। अब हामीले बोल्ने एकातिर गर्ने एकातिर गऱ्यौँ भने यसले अनि उही हिजोको जस्तै काम गराएर बोलाइमा भिन्नता भयो भने कामको छैन।
जस्तो समाजको कुरा गरिरहँदाखेरि नेपाली समाज खास गरेर त्यति न्यायपूर्ण देखिँदैन। सुदूरपश्चिमेली समाजको कुरा गर्दाखेरि कतिको न्यायपूर्ण लाग्छ यहाँलाई?
अब समाजमा दुईटा प्रकारका मान्छे हुन्छन्, एउटा सकारात्मक सोच भएका, एउटा नकारात्मक सोच भएका मान्छे होइन। अब न्याय आफ्नो मान्छेले गल्ती गर्यो, अन्याय गर्यो, विवेकपूर्ण विवेकशील मान्छे के भन्छ भन्दाखेरि यसले अन्याय गर्यो, मेरो मान्छेले गरे पनि अन्याय गर्यो भन्ने हुन्छ। जसलाई पक्षपातपूर्ण व्यवहार गर्ने जो विवेक गुमाउँछ त्यसले आफ्नो मान्छेले अन्याय गरे पनि यसले ठिक गर्यो भन्ने भावनाबाट अनि त्यसका पछाडि कहाँबाट लाग्ने हो, कुन प्रयोग गर्ने हो, कुन च्यानल प्रयोग गर्ने, आफ्नो गल्ती गर्ने मान्छेलाई पनि बचाउनतिर पनि लाग्ने हाम्रो समाज छ। यहाँ क्षेत्रीयताका कुरा छन्, जातीयताका कुरा छन्, भेकीय कुरा छन्, अनि पार्टीभित्र पनि गुटका कुरा छन्, उपगुटका कुरा छन् होइन। जबसम्म यस्ता कुराहरूबाट हामी सुदूरपश्चिमवासी मुक्त हुँदैनौँ, हामी न्याय, सत्य, समानताको पक्षमा जबसम्म हामी एकजुट भएर लाग्दैनौँ तबसम्म यस्ता कुराहरू भइरहन्छन्। तर हिजोको भन्दा अलिकति केही सुधार हुनु भएको छ। अब समाजमा पनि गल्तीलाई ठिकै हो भन्ने मान्छेलाई मान्छेले चिन्छन्, त्यसलाई अनि समाजमा अलिकति हिँड्नुलाई पनि अप्ठ्यारो हुन्छ। त्यसैले अहिले न्याय र सत्यको पक्षमा बोल्ने मान्छेको अब अभाव त्यति छैन।
अहिले न्यायकै कुरा गरिरहँदाखेरि करिब करिब यहाँहरूको सरकार 2/3को थियो। राजनीति दिगो बनाउनको लागि जनताले यहाँहरूलाई भोट दिएर 2/3को करिब पुर्याइदिएकै थियो, तर यहाँहरू आफै चाहिँ त्यसमा टिकिरहन नसक्नु, राजनीतिक दल नै आफै चाहिँ एउटा चाहिँ स्थायित्वको लागि चाहिँ राजनीतिक दलमा नै आफू चाहिँ कमिटमेन्ट नहुनु, यो त दुःखद हो नि, होइन र?
अब यो तपाईँको प्रश्नमा म समर्थन जनाउँछु, कुरा तपाईँले भन्नुभएको जायजै हो, तर एउटा अलिकति माग्दै नमागेका कुरा, एउटा नाम जुझ्यो भनेर मागेका कुरा, पार्टीले अलग गर भनेर जुन सम्मानित सर्वोच्च अदालतबाट नमागेकै कुरा आयो नि, अब यसलाई कसलाई के भन्ने हेर्नुहोस्, कसरी यसलाई यसको गर्ने। अदालतले जसको आफ्नो उसलाई मागेकै छैन, ल यो बच्चा जन्म्यो अझ त्यो गर्भमै फिर्ता पठा जस्तो 3 वर्ष अगाडि पार्टी एकीकरण भएको कुरालाई अब यो तिमीहरू अलग अलग जाऊ भनेर भन्यो नि, यसले अलिकति जो स्थायित्व भइरहेको थियो अब अलिकति सरकारमा पनि समग्र प्रदेश सुदूरमा प्रदेशमा मात्र होइन कि समग्र प्रदेशमा यसले अलिकति स्थायित्वको सट्टा अब अलिक विभेदकारी भूमिका भनौँ न, विकास निर्माण कामहरू गति लिइराखेको थियो, त्यो नहुने, तेरो मेरो हुने, खिचातानी हुने, झैझगडा हुने यो वातावरण सिर्जना भएको छ। तैपनि अब हामी अझै आशा गरौँ हाम्रा नेताहरू सुझबुझपूर्ण तरिकाले धेरै ठुलो योगदान भएका नेता छन् हामीसँग, ती नेताहरू आफ्नो योग्यता क्षमताको प्रदर्शन गरेर यो ट्र्याकभन्दा बाहिर गएको राजनीतिक जो लिग छ यसलाई ट्र्याकमा ल्याउँछन् कि
आशा गरौँ।
आशा गरौँ।
सामाजिक विकास मन्त्रालयले पनि पक्कै पनि समाज रूपान्तरणका लागि काम गरिरहेको होला। हामीले यहाँहरूका वेबसाइटमा पनि देख्न सक्छौँ कार्यक्रमहरू। यहाँको मन्त्रालयले त्यस्तो खालको एप्रोचहरू के तयार गरेको छ, जस्तो गरिबी निवारणको क्षेत्रमा काम गर्नको लागि के गरेको छ, कुरीति अन्त्यको लागि?
अब हाम्रो मन्त्रालयले यो 7वटा क्षेत्र हेर्ने मन्त्रालय हो। शिक्षा, स्वास्थ्य, महिला बालबालिका, युवा खेलकुद, भाषा संस्कृति, श्रम रोजगार होइन आदि इत्यादि क्षेत्रमा यसले काम गरिराखेको छ। अब यसलाई पहिला कुरो शिक्षा र स्वास्थ्यलाई बढी महत्त्व हामीले दिएका छौँ। किन भन्दा सबभन्दा ठुलो स्वास्थ्य हो। मान्छे बाँचे नै भने पढेको शिक्षाले पनि काम लागेन, पहिला बाँच्न पाउनु पर्यो। त्यसैले हामीले सुदूरपश्चिमका 9वटै जिल्ला अस्पतालहरूलाई स्तर उन्नति गर्ने, 50 शय्याको बनाउने, महाकाली र टिकापुरलाई 200-200 शय्याको बनाउने र सेती प्रादेशिक अस्पताललाई 300 शय्याको बनाउने, अनि स्वास्थ्यमा पहुँच नभएका हाम्रा सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउनेका लागि हामीले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने कुराका लागि हामी अगाडि बढेका छौँ। र त्यसका साथसाथै विश्व महामारीको रूपमा फैलिएको कोरोनाले गर्दा पनि सुदूरपश्चिम अछुतो रहन सकेन। तपाईँलाई पनि थाहा होला, पोहोर साल पहिलोपल्ट सुदूरपश्चिममा 4 जना देखिँदा के के पो हुन्छ, अब सुदूरपश्चिमवासीलाई के के भन्ने आरोप पनि अब केही केही अब लगायो, तर त्यसलाई पनि हामीले बडा धैर्यताका पूर्वक साहसका साथ हामीले त्यसलाई रोकथाम गर्न सफल भयौँ। यसमा सबै स्थानीय तहको, प्रदेश सरकारको, सङ्घीय सरकारको आफ्नो क्षेत्रबाट ठुलो योगदान छ होइन, सबैले आफूलाई क्रियाशील बनाएर लाग्नुभयो। हामीले अहिले सेतीमा र महाकालीमा 50-50 शय्याको कोरोना अस्पताल निर्माण गरेका छौँ र सेतीमा यो सेतीको त्यो ठाउँमा अझ फेरि आजभोलिबाट निर्माण कार्य सुरु हुँदैछ, 50 शय्याको अर्को कोरोना अस्पतालको निर्माण गरिराखेका छौँ। र प्रत्येक जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्टको हामीले व्यवस्था गरेका छौँ। सेती प्रादेशिक अस्पतालमा अहिलेसम्म अक्सिजन प्लान्ट थिएन, अक्सिजन प्लान्ट हामीले राखेका थियौँ। अनि एमआरआई मेसिन खरिदको प्रक्रियामा अगाडि बढाएका छौँ। सिटी स्क्यान मेसिन हामीले सेतीमा जडान गरिसकेका छौँ। यसरी गर्दा सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रमा हामीले प्रदेश सरकार नहुनुभन्दा अगाडि र अहिले भइसकेपछि करिब करिब हामीले 80% प्रगति गरेका छौँ स्वास्थ्य क्षेत्रमा। शिक्षाको क्षेत्रमा पनि माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा हुँदाहुँदै पनि हामीले करिब करिब समग्र सुदूरपश्चिमभरि यो 3 वर्षको दौरानमा करिब 400वटा जति भवन निर्माण हामीले गरेका छौँ, प्राथमिक तहका र माध्यमिक तहका अनि क्याम्पस भवनहरू, छात्रावासहरू, करिब करिब 400-500 भवनहरू हामीले त्यो निर्माण भौतिक निर्माण गरेका छौँ। 32वटै निर्वाचन क्षेत्रमा खेल मैदान निर्माण गरेका छौँ। यसरी भौतिक निर्माणतर्फ हामी लागेका छौँ। अर्को कुरा सचेतनामूलक कार्यक्रमतर्फ हाम्रो सुदूरपश्चिममा छोराछोरीलाई विभेद गर्ने बढी प्रचलन छ। एउटै सृष्टि समदृष्टि, यो सृष्टि एउटै हो, दृष्टि हेर्ने दृष्टिकोण पनि एउटै हुनुपर्छ भनेर छोरा र छोरीमा विभेद गर्नुहुन्न भन्ने मान्यताका साथ एउटा कार्यक्रम ल्याएका छौँ। सानै छौँ बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भन्ने कार्यक्रम पनि हामीले ल्याएका छौँ। एक विद्यालय एक नर्सको कार्यक्रम पनि हामीले ल्याएका छौँ। अछाम र बाजुरामा बढी छाउपडी गोठमा मान्छे राख्ने, छाउगोठमा राख्ने प्रचलन छ। त्यहीको विरुद्ध अभियान सञ्चालन गर्नका लागि दुईटा जिल्लामा हामीले यो छाउपडी प्रथा विरुद्धको अभियान सञ्चालन गर्न हामीले बजेटमा नै त्यो दुई जिल्लै तोकेर कार्यक्रम अगाडि बढाएका छौँ। बैतडी र के अरे बझाङ र दार्चुलामा अलिक बालविवाह बढी हुने त्यो दुईटा जिल्ला भएको हुनाले त्यहाँ बालविवाह रोकथाम नियन्त्रणका लागि त्यो दुईटा जिल्लामा हामीले बालविवाह गर्न नदिने खालका सचेतनामूलक कार्यक्रम फैलाउने र सबैलाई जानकारी गराउने, सबै अभिभावकलाई चेतनामूलक सन्देशद्वारा बालविवाह अपराध हो, यो अपराधपूर्ण काम गर्नुहुन्न भन्ने कुरा राख्ने गरेर यी चारवटा जिल्लालाई हामीले त्यसरी अगाडि बढाएका छौँ। र समग्र के अरे अब सुदूरपश्चिमभरिका सबै स्थानीय तहमा एउटा ग्रामीण अल्ट्रासाउन्ड भन्ने छ। हाम्रो गर्भवती महिलाहरूको सबै ठाउँ चेक जाँच अब यो पहुँचभन्दा बाहिर भयो हुनाले प्रत्येक स्थानीय 88वटै स्थानीय तहमा एउटा ग्रामीण अल्ट्रासाउन्ड हामीले राखिदिएका छौँ। यसरी गर्दा महिलाको क्षेत्रमा हामीले सुदूरपश्चिम प्रदेश सरकार विशेष गरी सामाजिक विकास मन्त्रालयले आफूलाई उभ्याएको छ। र म मन्त्री भइसकेपछि करिब 13 जना जति गर्भवती सुत्केरी महिलालाई सुत्केरी हुन नसकेको अवस्थालाई हेरेर सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट हवाई उद्धार गरेर हामीले कोहलपुर, धनगढी र धेरै अप्ठ्यारो भएकोलाई काठमाडौँसम्म पनि हामीले पुर्याएर उहाँहरूलाई उद्धार गरेका छौँ। यी कामहरू सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका आफ्नो कार्यक्षेत्रभित्र पर्ने काम हामीले गरेका छौँ।
यहाँहरूले भन्नुभयो हामीले स्वास्थ्यको क्षेत्रमा त्यसपछि शिक्षाको क्षेत्रमा उल्लेखनीय कामहरू गरिरहेका छौँ, गर्दैछौँ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि प्रविधि पुग्यो, प्राविधिक पुगेनन् भन्ने कुराहरू छ, आरोप पनि आउँछ, के भन्नुहुन्छ?
यो तपाईँको कुरा एकदम सत्य हो। हामीले अब यो कर्मचारी समायोजन हुने बेलामा अहिलेसम्म स्वास्थ्य मन्त्रालयले कर्मचारी समायोजन गरिदिएको पनि छैन, गरेका पनि आएर हाजिर भएका छैनन्। यो पहुँचका भएका भने काठमाडौँ बस्ने, त्यहाँभन्दा अलि बढ्ता अलि पहुँच भएका धनगढी बस्ने, पहाडतिर नजाने यो प्रचलन छ। यो हरेक क्षेत्रमा छ, स्वास्थ्यमा मात्रै होइन, हरेक क्षेत्रमा यस्तो भइराखेको छ। हामीले अहिले भर्खरै हिजो अस्ति मात्रै प्रदेश लोकसेवा आयोग गठन गरेका छौँ। अब हाम्रो आवश्यकता ओएनएम सर्वे पनि हाम्रो सबै मन्त्रालयको भइरहेको छ। हाम्रो आवश्यकता अनुसार के छ, हामी यहीँबाट विज्ञापन खोलेर अब त्यस्तो प्रविधि गयो, प्राविधिक नजाने जो चलन छ त्यसलाई हामी एक वर्षभित्र सबै कार्यालयहरूमा हामी कर्मचारीहरू पठाउँछौँ, विज्ञ पठाउँछौँ र सबै जनताले सर्वसुलभ तरिकाले सेवा पाउने कामका लागि हामी अगाडि बढ्छौँ।
जस्तो मलाई एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, विकासको कुरा गरिरहँदाखेरि विकास के हो जस्तो लाग्छ र विकसित केलाई मान्ने?
विकास भनेको मेरो बुझाइमा बिरामी भएपछि नजिकै सर्वसुलभ तरिकाले गुणस्तरीय स्वास्थ्य उपचार पाउनु पर्यो, नजिकै गुणस्तरीय शिक्षा पाउनु पर्यो, समयमै हिन्डुल गर्नका लागि सुरक्षित यातायातको व्यवस्था हुनु पर्यो, स्वच्छ सफा खानेपानी पाउनु पर्यो र अनि सम्मानपूर्वक हिँड्न बस्न पाउनु पर्यो। मेरो बुझेको विकास मैले यसलाई यसरी बुझ्छु। यस्तो जब हामी सम्म हुँदैन अनि स्वच्छ खाना, स्वस्थ हावापानी होइन, प्रदूषण रहित वातावरण, अनि सकभर त गर्न सके गाउँ गाउँमा नमुना गाउँ निर्माण गर्ने होइन, वरिपरि नमुना गाउँ निर्माण गर्ने, त्यहाँ पार्क होस्, त्यहाँ चाहिने फुलबारी होस्, त्यहाँ केही 1-2 घन्टा त्यहाँ गएर बसेर मान्छेले त्यस्ता आफ्ना मनमा लागेका कुराहरू या केही पीडाहरू बिर्सन सकोस्, त्यस्तो बनाउन सक्यो। एउटा नमुना गाउँ प्रत्येक गाउँ गाउँमा एउटा पार्क जस्तो निर्माण गर्न सक्यौँ। त्यो भयो भनेपछि अझै बढी मान्छेलाई होइन, मान्छेको जीवनमा आनन्द आउँछ। सबै मान्छेको जीवनमा आनन्दपूर्वक बिना सङ्कोच, बिना चिन्ता, बिना भय, बिना डर, बिना त्रास होइन बाँच्न पाउने वातावरण कायम गर्यो भने म त्यसलाई विकास भन्छु।
जस्तो विकासको बाधक चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा विकासको बाधक चाहिँ गरिबी जस्तो लाग्छ कि लाग्दैन?
हाम्रो गरिबी त अब विकासको बाधक त हो नै होइन, त्यसका साथसाथै हामीसँग पर्याप्त मात्रामा पैसा नभएको देश होइन। हाम्रो प्रचलनै हिजोदेखिको परम्परा हामीले सुधार्न सकेनौँ। यो हरेक क्षेत्रमा मिसावट छ, हरेक क्षेत्रमा भ्रष्टाचार छ, हरेक क्षेत्रमा कालोबजारी छ। टेन्डर हाल्यो, 1 लाखको टेन्डर छ भने 35,000मा लाग्छन्। अब त 1 लाख लाग्ने चाहिँ 35,000 गुणस्तरीय त बन्दैन। अब जति घटाघट भयो त्यो हाल्छन्, अब त्यही पनि काम गरेका छन् होइन, त्यसरी त गुणस्तरीय बन्दैन। हाम्रो धेरै चिजमा हाम्रो मानसिक जो सोच छ यो सोचै परिवर्तन गर्नुपर्छ। जबसम्म हामीले मानसिक सोच परिवर्तन गर्दैनौँ, हामीले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बोध हामी गर्दैनौँ, तबसम्म यो विकासले गति लिँदैन। र यो गरिबीले गर्दा सुदूरपश्चिमको जो पछौटेपन छ, यो अन्धविश्वास छ, यसले गर्दा हामीलाई पछाडि पारेको छ।
जस्तो सुदूरपश्चिमको समग्र देशकै कुरा गर्दाखेरि संस्थागत चाहिँ यहाँ विभेदहरू छन् होइन, जस्तो महिलामाथिका विभेद, त्यसपछि जातीयताका कुराहरू, र हामी सुदूरपश्चिम त अझै बदनाम छ, छाउपडीको कारणले नै बदनाम छ। यो छाउपडी विभेदहरू सबै एउटा चाहिँ शक्ति स्रोतको कारण पनि हुन्छ र यो शक्ति स्रोत चाहिँ एउटा समुदाय, एउटा व्यक्तिमा जस्तो पुरुषवादी सोच हाम्रो समाज त्यस्तो खालको संरचना छ, यसलाई भत्काउनको लागि चाहिँ सामाजिक विकास मन्त्रालयले सामाजिक चेतनाको स्तर बढाउनको लागि चाहिँ के कस्तो कार्य गरिरहेको छ?
अब यो पुरुषवादी चिन्तन थियो हिजो है, तर आज छैन। अब यसलाई अलिकति तपाईँले पनि सुधार्नु पर्यो। पुरुषवादी चिन्तन अहिले सुदूरपश्चिममा छैन। जहाँसम्म अन्धविश्वास, छाउपडी प्रथा, बोक्सी प्रथा, छुवाछुत प्रथा छ, त्यो हिजोको जस्तो त छैन, तर छँदै छैन भन्न म सक्दैन, छ। त्यस्ता हाम्रा हिजोका परम्परा, कुरीति, कुसंस्कार जो बनायो हाम्रा पूर्वजहरूले, त्यसलाई हामीले क्रमशः घटाउँदै जानुपर्छ र घट्दै पनि गइरहेको छ। अब छाउ हुने मान्छे त सबै ठाउँ छन् होइन। काठमाडौँ पनि मान्छे घरमा बस्छन्, कोठामा बस्छन्, तिनीहरूलाई त्यहाँ त्यति जानु। अब हाम्रो अछामतिर, बझाङ बाजुरातिर गोठ बनाएर पर राख्ने गरेका छ, त्यसैले अलिकति हामी बदनाम भएका छौँ। अब हाम्रा दिदीबहिनीहरू यो छाउमा पनि बस्ने पुरुषका कारणले होइन है, फेरि जो त्यो घरको मुली बुढो महिला मान्छे हुन्छ, अन्त मेरो मिन्स भएपछि घरमै नआ त गाई भैँसीलाई नछु, उसले काटेको घाँस चल्ने, गाई भैँसी छुनु हुने होइन, यो देउता लाग्छ आदि इत्यादि लाग्छ भनेर महिलालाई चाहिँ नै अलिकति हेपिराखेकै छन्। तर त्यसमा सुधार्नु पर्यो। म तपाईँलाई एक सम्पूर्ण कार्यक्रम बाजुरा गएँ, अनि त्यसमा एउटा अछाम मङ्गलसेनमा बस्ने माइती घरभागी त्यहाँको क्याम्पसमा पढाउनु हुँदो रहेछ। त्यो एउटा के अब नाम नपार्नु, एउटा क्याम्पसको प्राध्यापकै हुन्। उहाँले के भन्नुभयो भन्दाखेरि, म माइतीमा छँदा मिन्स भएपछि लुकी लुकी दही चोरेर खान्थेँ, मेरा के अरे आमा बुवाको भैँसी केही भएन। यता आएँ, म क्याम्पसमा प्राध्यापक छु, तर मलाई विडम्बना, मैले त्यहाँ त्यो भान्सामा गयो या घरको कोठामा गयो भने मेरो सासूले मलाई बस्न दिनुहुन्न, अनि मैले पनि गोठमा बस्नुपर्ने बाध्यता छ भने। डिग्री गरेको एउटा महिला होइन लाई त त्यस्तो अप्ठ्यारो छ हाम्रो समाज। अनि त्यो दिन एउटा धामी पनि ल्याएको थियौँ हामीले, धामी मार्फत पनि यो गलत हो भन्न लगायौँ होइन, तैपनि मान्छेमा यो अन्धविश्वास पुरानो यस्तो जकडिएको छ। त्यहाँको एउटा स्कुल छ, त्यो स्कुलमा मैले जाउँला भने जान पाएको छैन। त्यो स्कुलमा मिन्स भएको विद्यार्थी गयो भने अनि त्यो देवता लाग्ने कालो बोका नकाटुन्जेलसम्म त्यसलाई नछोड्ने भन्ने पनि छ है। म एकछिन आउँछु त्यहाँ भनेको छु, फुर्सदले जान पाएको छैन। तर यस्तो अन्धविश्वास छ। यो अन्धविश्वासलाई तपाईँहरू जस्ता पत्रकार साथीहरूले, तपाईँहरूका पत्र पत्रिकाले, पत्रकारका कलमहरूले पनि त्यसको विरुद्ध चल्नु पऱ्यो नि, अभियानमा चल्नु पऱ्यो। तपाईँहरू पत्रकार साथीहरू पनि यो गलतका विषयमा त कलम उठाउनुहुन्न, अनि कहाँ के छ कहाँ के छ खालि अनि खालि अलिअलि अलिअलि उठाए जस्तो हुने, अनि के अरे त्यो खालि ऊ मात्रै गर्दिन, त्यसको निराकरणतिर छोई मात्रै दिने, अब त्यसको समस्या समाधान आधारतर्फ पुरा ध्यान नदिने परिपाटी छ।
पत्रकारले उठाएकै छन् नि, छोइदिने मात्रै।
यसलाई पनि तपाईँहरूले पनि अलिकति तपाईँहरूको कलमले मा बढी धेरै शक्ति हुन्छ नि, कलममा धेरै शक्ति हुन्छ, त्यो शक्ति प्रयोग गर्नुपर्छ तपाईँहरू पत्रकार साथीहरूले पनि।
धन्यवाद मन्त्रीज्यू। यसै गरी एउटा अर्को कुरा चाहिँ हामीसँग बलात्कारका मुद्दाहरू चाहिँ थुप्रै आइरहेका हुन्छन् सुदूरपश्चिमका। अहिले चाहिँ प्रत्येक दिन जसो बलात्कारका मुद्दाहरू छापामा, त्यसपछि इलेक्ट्रोनिक माध्यमहरूमा आइरहेका हुन्छन्। सुदूरपश्चिम सरकारले अब चाहिँ यो बलात्कारजन्य घटनाहरूलाई नियन्त्रण गर्नुको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू?
अब हामीसँग यी बडा दुःखद कुरा हुन्, हेर्नुहोस्, यो सुन्नु नपरोस् भन्ने हाम्रो चाहना हो प्रदेश सरकारको पनि, तर गर्ने के? अब निर्मला हत्याकाण्ड यतै भयो, अस्ति भागीरथी भयो, एउटा सम्झना विकको भयो, लगायतका अस्ति बझाङको त्यो एउटा 11 वर्षीय बालिकाको भयो होइन। यस्ता घटना त सुदूरपश्चिममा भए, तर हामीसँग अब त्यो ती नहुन् भनेर हामीले जनचेतना बाहेक अरू गर्न सक्ने अवस्था हाम्रो छैन। किन भन्दाखेरि हामीसँग प्रदेशमा प्रदेश प्रहरी हाम्रो छैन होइन। हामीले खबर पाउँदा तुरुन्तै त्यहाँ निर्देशन दिएर पठाउन सक्ने हामीसँग तल संरचना छैन। अब प्रदेश प्रहरी ऐन पनि हामी बनाउँदैछौँ, त्यो भयो भने अलिकति केही सहज होला। र जहाँसम्म त्यस्ता बलात्कृत भएका दिदीबहिनी चेलीबेटीहरू छन्, त्यो बडा दुःखद कुरा हो। हामीले हाम्रो प्रदेश सरकारले भ्याएसम्म तिनीहरूलाई न्याय दिने कुरा, तिनीहरूलाई सहयोग गर्ने कुरा, तिनीहरूको आश्रित परिवारलाई केही राहत दिने कुरा हामीले गरिराखेका छौँ। तर अर्को एउटा मैले बुझेको अर्को एउटा के छ भन्दाखेरि त्यो महिला र पुरुष या केटा र केटी बिच राम्रो सम्बन्ध हुन्जेलसम्म ती मिलेर बस्ने, यदि सम्बन्धमा दरार आयो भनेपछि अनि आरोप लाउने यो परिपाटी अलिक सुदूरपश्चिममा बढी छ होइन। अब यतातिर पनि ध्यान जानु जरुरी छ होइन। बलात्कार गरेर त्यस्तो अपराध गर्ने, हत्यारा गर्ने त्यस्तो त अपराधीलाई त छोड्नै हुन्न, त्यसलाई त हामीले कानुनी कटघरामा उभ्याउनै पर्छ होइन, असाध्यै ठुलो दण्ड दिनुपर्छ। तर आफ्नो प्रेमपूर्वक आफ्नो स्वेच्छाले सँगै बस्ने, हिँड्ने डुल्ने र अलिकति सामान्य झगडा भयो अर्थात् केही मिलेन भने यिनले मलाई बलात्कार गर्यो भनेर चाहिँ त्यसको चरित्र हत्या गर्ने, बिचरालाई जेलै हाल्ने होइन, या महिला होस् या पुरुष होस् भनौँ न, दुवैको चाहिने चरित्र हत्या हुन्छ नि त। त्यस्तो गर्ने परिपाटी पनि हाम्रो सुदूरपश्चिममा छ। यसलाई पनि रोक्नका लागि हामीले प्रयास गर्नुपर्छ। हेर्नुहोस्, यो यसले पनि भोलि नराम्रो रूप लिन सक्छ, निरपराध मान्छे फस्न सक्छ, दोषी त फसोस् त्यसमा आपत्ति होइन, तर निरपराध मान्छेलाई पनि फसाइदियो भने भोलि त्यो समाजमा अलिकति नराम्रो यसले प्रभाव पार्छ। यतातिर पनि हामी प्रदेश सरकारको हामी यस्ता सचेतनामूलक कार्यक्रमहरू ल्याउनको लागि बजेटमा हामी समावेश गर्छौँ।
जस्तो यहाँको अहिलेको कार्यकालमा, अहिलेसम्मको कार्यकालमा आत्मालाई सन्तुष्टि मिल्ने खालको यस्तो काम छ कुनै जुन चाहिँ आत्माको नजिक होस्?
अब म मन्त्री भइसकेपछि के राम्रै काम गर्छु भन्ने अठोटका साथ मैले जिम्मेवारी सम्हालेको थिएँ। अब मेरो मन्त्रालयमा करिब दिनको म 300देखि 700 मान्छेसम्म भेट्छु, उहाँहरूका सबैका गुनासा सुन्छु, सबैको भ्याउन सके काम गर्छु, उहाँहरू सबैलाई भेट्ने काम पनि मैले गरेको छु। अब म यो मन्त्रालय असाध्यै जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, अब अरू मन्त्रालयभन्दा बढी चर्चा पनि आइरहने मन्त्रालय होइन, चर्चा आइरहने मन्त्रालय।
एकदम।
किन भन्दाखेरि यहाँ हरेक जनतासँगै सरोकार राख्ने विभागहरू छन्। त्यसैले मैले अहिलेको यो दुई वर्ष 3-4 महिना जति भयो, म त अरू मन्त्रीभन्दा एक वर्ष पछाडि भएको हुँ। 3-4 उसमा एक वर्ष मैले काम गर्ने सिलसिलामा अर्काले बजेट बनाएको बजेटमा मैले काम गरेँ। पछिल्लो वर्ष आफ्नै मन्त्रालयबाट आफैले बजेट बनाएको थिएँ। ट्याक्कै अब कोरोनाको महामारीले अब यो यस्तै सतायो होइन। अब अहिलेको बजेट बनाएको छ र अब यो मलाई विश्वास छ हामी 80देखि 90% अब अहिले सबै 9वटै जिल्लामा सामाजिक विकास कार्यालय पनि स्थापना गरेका छौँ र बजेट त्यति खर्च हुन्छ र आशातीत सफलता प्राप्त हुन्छ। र मैले अरू मन्त्रालयभन्दा सामाजिक विकास मन्त्रालय र त्यसको मन्त्रीको रूपमा राम्रो काम गरेँ भन्ने गर्वानुभूति छ मलाई होइन। किन भन्दा म चर्चामा नै रहेँ, जनताको बिचमा छु, जनतासँगै छु, जनताभन्दा टाढा छैन। मैले सुदूरपश्चिमवासी नेपाल हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई मैले मेरो मालिक हुन् भनेर ठानेर हिँडेको छु। राजनीति गर्ने मान्छेले जनताले मालिक ठान्नुपर्छ। तर हाम्रो परम्परा के भयो भने चाहिँ आफू मालिक भने जनतालाई रैती बनाउने खालको भएको कारणले राजनीतिमा अलिकति धुमिल भएको हो। जनता हाम्रा मालिक हुन्, त्यसैले हामीले त्यो अनुसार बुझेर हिँड्यौँ भनेपछि सोचेको लक्ष्यमा पुग्न सकिन्छ।
जस्तो विकासका कुरा गर्दाखेरि अब यहाँको चाहिँ मन्त्रालयले अहिले छुट्याएको जुन बजेटहरू छ, कार्यक्रमहरू छ, भोलि यहाँ मन्त्री हुँदा पदमा रहँदा या नरहँदा पनि मैले यहाँ चाहिँ लगानी गरेको थिएँ, यो चाहिँ यति सालसम्म चाहिँ दिगो रूपमा रहिरहन्छ भन्ने दिगो खालको चाहिँ विकासका त्यस्ता खालका एजेन्डाहरू, विकास निर्माणका कामहरू के छन्?
अब यो त्यसमा एउटा सेती प्रादेशिक अस्पतालको सिटी स्क्यान मेसिन भयो, एमआरआई मेसिन भयो, अनि अहिलेसम्म कसैले पनि त्यत्रो सङ्घीय सरकारले पनि नगरे अक्सिजन प्लान्ट भयो, सेतीका यता उदाहरणीय काम हुन्। टिकापुरको सर्वरोग अस्पताल भयो होइन, अनि महाकाली र सेतीका कोरोना अस्पताल निर्माणहरू भयो। प्रत्येक जिल्ला अस्पतालहरूमा 10-10 बेडको आइसोलेसन र कोरोना अस्पताल निर्माणको कुरा भयो होइन। अनि सुदूरपश्चिम प्रादेशिक धारको विश्वविद्यालय निर्माणको चरणमा छौँ हामी, अब एउटा समिति गठन हुँदैछ त्यो भयो, आदि इत्यादि भनौँ न। अनि विद्यालयका भौतिक संरचना निर्माण गर्ने कुरा भयो, अस्पताल निर्माण गर्ने कुरा भयो, आदि इत्यादि धेरै कुराहरू छन्। अनि महिला बालबालिकाको क्षेत्रमा प्रत्येक स्वास्थ्य स्वयंसेविकालाई चाहिने निःशुल्क बिमा कुरा भयो, एक विद्यालय एक नर्सको कुरा भयो होइन, ग्रामीण अल्ट्रासाउन्डको कुरा भयो। यस्ता अविस्मरणीयहरू धेरै राम्रा काम जनताको बिचमा जनतालाई प्रत्यक्ष प्रभाव पार्ने कामहरू छन्, ती मैले गरेको छु भन्ने मलाई विश्वास छ र गर्व पनि छ।
जस्तो भनिन्छ एउटा समाज विकासको लागि चाहिँ समाजमा लगानी गर्नुपर्छ। यहाँ सामाजिक विकास मन्त्री हुँदाखेरि हिजो चाहिँ एउटा चाहिँ सांसदको रूपमा हुनुहुन्थ्यो, राजनीतिको रूपमा हुनुहुन्थ्यो। अहिले समग्र प्रदेशमा यहाँले प्रदेशको बारेमा चाहिँ बुझ्ने मौका पाउनुभएको छ। यो अवस्थामा प्रदेशलाई कसरी बुझ्नुभयो यहाँले? प्रदेशका जनताको भावनाहरूलाई कसरी लिनुभएको छ?
यो मैले यो अहिले पहिला म एउटा जिल्ला एउटा क्षेत्रका कुरा बुझ्थेँ बढी होइन। मन्त्री भइसकेपछि समग्र सुदूरपश्चिम 9वटै जिल्लाका 32वटै निर्वाचन क्षेत्रमा त्यहाँका दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने, त्यहाँका उहाँका गुनासा सुन्ने, उहाँका अभाव सुन्ने, उहाँका पीडा सुन्ने, उहाँका वेदना सुन्ने त्यो अवसर मैले प्राप्त गरेँ होइन। अब यो मैले बुझेसम्म हाम्रो सुदूरपश्चिमको सबैभन्दा विकटता भनेको भौगोलिक विकटता छ, आर्थिक अभाव छ, गरिबी छ, पछौटेपन छ, अशिक्षा छ होइन। यो कुरालाई, यी तीन चारवटा कुरालाई हामीले समेट्न सक्यौँ। भौगोलिक विकटतामा पनि हामीले गुणस्तरीय बाटा भनौँ न, अब अहिले त के छ होड चलेको भन्दाखेरि एउटै डाँडामा जान चारवटा बाटा खन्ने, अनि त्यसले बाढी पीडित आएर तल बाघ खेत राम्रो राम्रो उर्वर भूमि बगाउने यस्तो भएको छ। त्यस्तो होइन, हामीले एकदम योजनाबद्ध तरिकाले एउटै बाटो बनाएर सम्बन्धित सबै ठाउँमा पुग्ने खालको बाटाका निर्माण, अब गाउँ गाउँमा टोल टोलमा यो के अरे यो गाउँमा भइसक्यो, यो वडामा भइसक्यो, यो टोलमा भइसक्यो, मैले पनि किन स्कुल नबनाउने भन्ने त्यो विद्यालय खोल्ने होडबाजी छ, क्याम्पस खोल्ने होडबाजी छ, विद्यार्थी छैन त्यहाँ क्याम्पस खोलेका छन्, त्यहाँ जाने विद्यालय खोलेका छन्। त्यस्तो होइन, एउटा राम्रो गुणस्तरीय शिक्षा हामीले लागू गर्न सक्ने, राम्रो क्याम्पस बनाउन सक्ने, तर सबैलाई समेटेर लिन सक्ने अनि विद्यार्थी पनि भएको त्यस्तो हामीले शिक्षा होइन, त्यस्तै स्वास्थ्य, त्यस्तै शुद्ध खानेपानी अनि गुणस्तरीय अब सुरक्षित यातायात हुन सक्ने, त्यो बाटोमा जाँदा डर नलागोस् होइन, म कति बेला दुर्घटना पर्छु भन्ने कुरा नहुने खालका बाटा निर्माण गर्ने हामीले त्यो गऱ्यौँ भनेपछि सुदूरपश्चिममा हामीसँग जल, जङ्गल, जडीबुटी, पर्यटकीय स्थल होइन भएको हाम्रो प्रदेश हो। हाम्रो अभाव केही छैन, तर हामीमा इच्छा शक्तिको अभाव छ। अब यो इच्छा शक्तिका अभाव भएका कारणले, हामीले गर्न नसकेका कारणले, म त गर्न नसकेका भन्छु, गर्ने वातावरण हुँदाहुँदै पनि गर्न नसकेका कारणले अलिक पछाडि परेको छ हिजोका दिनदेखि होइन। अब यो प्रदेश सरकारको जहाँसम्म कुरा गर्नुहुन्छ, 3 वर्ष भयो, हामी अस्ति फागुनमा 3 वर्ष भयौँ। सङ्घीय सरकार स्थानीय सरकारले गरेका काम र हाम्रो प्रदेश सरकारले 3 वर्ष गरेका कामको तपाईँहरू जस्ता पत्रकारले मूल्याङ्कन गरे हुन्छ, खोजी नीति गरे हुन्छ होइन। म गर्वका साथ भन्छु, हामीले धेरै राम्रा कामहरू, जनपक्षीय कामहरू, जनताका बिचमा उदाहरणीय कामहरू गरेका छौँ। अब कुनै कुनै ठाउँमा हाम्रो पहुँच नपुग्न सक्ला, नपुगिया होला, कोही विकट गाउँ छुटेको पनि होला, तर अधिकांश ठाउँमा हामीले जनतासँग हिजो बोलेका कुराहरू पुरा गर्ने चरणमा प्रदेश सरकार छ।
जस्तो एउटा आरोप के छ भने प्रदेश सरकारलाई स्थानीय सरकारले प्रदेश सरकारले चाहिँ स्थानीय सरकारसँग कोअर्डिनेसन नै गर्दैन विकास योजनाका कामहरूमा भन्ने आरोप छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो छैन। हामीले स्थानीय तहसँग समन्वय गरेका छौँ, सहकार्य गरेका छौँ, उहाँहरूलाई तपाईँहरूको आवश्यकता के हुन् भनी मागेका छौँ, होइन। अब कोही यो हाम्रो सरकारलाई यो हामी नै हौँ ठुलो, हामी कार्यकारी हौँ, किन त्यो प्रदेश सरकार चाहियो भन्ने पनि स्थानीय तहका प्रतिनिधि साथीहरू हुनुहुन्छ, होइन। अब कोही प्रदेश सरकारको बजेटै किन चाहियो भन्ने पनि छन्। अब कैलालीकै एक दुईवटा स्थानीय तहले गत साल हामीलाई बजेटै चाहिन्न पनि भन्यो, होइन। कोही यो प्रदेश सरकार भएका कारणले हामी अलिकति पछाडि डोमिनेट पो भयौँ कि, होइन, यो सङ्घीयतै चाहिँदैन भन्ने पनि छन्। अब यो त्यतातिर म जान चाहन्न। हामी स्थानीय तहसँग, सङ्घीय सरकारसँग समन्वय सहकार्य गरेर अगाडि बढ्न चाहन्छु, सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छु, होइन। स्थानीय तह र हामी साझेदारी योजनाको रूपमा योजनाहरू अगाडि बढाएर जान पनि चाहन्छु। तर कसैले हामीसँग साझेदारी पनि गरेका छन्, कसैले हामीले आवश्यकतै छैन भने चाहिँ आवश्यकतै नभएका हुनालाई तपाईँको यो आवश्यकता लैजानुहोस्, हामी योजनै दिन्छु भन्ने कुरामा पनि हामी छैनौँ। त्यसैले यो त जनताको आवश्यकता, त्यहाँका स्थानीय तहको, त्यहाँको स्थानीय तहको प्रमुख कस्तो छ, त्यहाँको स्थानीय तह कार्यपालिका कस्तो छ, त्यसले आफ्नो स्थानीय तहलाई के बनाउन चाहेको छ, भिजन भएका, होइन, त्यस्ता छन् भने सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरेका छन्, ती स्थानीय तह राम्रा भएका छन्। जसको भिजनै नभएका छन्, होइन, जसले के हो र प्रदेश सरकार किन चाहियो भन्नेवाला छन्, अब त्यस्ता त्यस्ता ठाउँबाट केही कम काम भएका छन्। त्यसो तपाईँले भने जस्तै हाम्रो उनीहरूसँग संवाद नहुने, होइन, अनि योजनामाथि छलफलै नहुने त्यस्तो होइन। हामी छलफल गरेका छौँ, योजनाहरू आवश्यकता छ भने भन्नुहोस् भनेका छौँ, प्रदेश सरकारले दिएको छ। अब जनताका लागि सङ्घीय सरकारले पनि त्यही जनताका लागि काम गर्ने हो, प्रदेश सरकारले पनि त्यही जनतालाई काम गर्ने हो, स्थानीय तहको पनि काम गर्ने क्षेत्र त्यही जनता हो, त्योभन्दा टाढा जाने ठाउँ त कसैलाई छैन। त्यसैले सबैले मिलेर गरेपछि चाँडो विकास हुन्थ्यो भन्ने मान्यता मात्र हो।
जस्तो अब हामी करिब करिब अन्तिममा छौँ। कोभिड महामारीको बेला चाहिँ यहाँहरूको मन्त्रालयले राम्रो काम गर्यो भनेर प्रशंसा पनि गरिरहेका छन्। अब विरोध गर्नेहरू त छँदैछन् होइन, प्रशंसा गर्नेहरू पनि छन्। दोस्रो चरणको कोभिड भित्रिसकेको छ महामारी, यसलाई नियन्त्रणको लागि के छ पहल?
अहिले हामीले दोस्रो अस्ति पिसिएमसीको बैठक बसाल्यौँ। अहिले दोस्रो चरणको भारतबाट अब कोरोना पोजिटिभहरू आउँछन् भन्ने कुरा भइसकेपछि कैलाली, कञ्चनपुर, दार्चुला र बैतडीका सीमा नाकामा हामीले हेल्थ डेस्कहरू स्थापना गरेका छौँ। त्यहाँबाट दैनिक आउने जति आउँछन् तिनीहरूलाई थर्मल गनबाट ज्वरो नाप्ने, रुगाखोकी छ कि छैन भन्ने, र त्यस्तै भयो भने, त्यस्तै सङ्क्रमित जस्तो लाग्यो भने त्यसलाई ल्याएर आइसोलेसनमा राख्ने, ठिक बनाइसकेपछि मात्रै सम्बन्धित ठाउँमा पठाउने गरेर हामीले त्यो काम गरेका छौँ। म हिजो स्वास्थ्य कार्यालय कैलालीमा म कोरोना खोप लाउन गएको थिएँ। हिजोको के छ आजको रिपोर्ट भन्दाखेरि आज हामीले 400 कतिजनालाई एक याद भएन, हामीले चेक गऱ्यौँ, 16 जना पोजिटिभ देखिए मन्त्री, तिनीहरूलाई ल्याएर यहाँ हामीले चाहिँ आइसोलेसनमा राखेका छौँ भनेर त्यहाँको यहाँको हाकिमले भन्दै थिए। यी चारवटै जिल्लामा हामीले त्यसरी हाम्रो जनशक्ति परिचालन गरेका छौँ र आजका मितिसम्म सुदूरपश्चिममा आजका मितिसम्म भेन्टिलेटरमा र आइसियुमा राखेर कोरोना पोजिटिभ उपचार गर्नुपर्ने अवस्था आजका मितिसम्म छैन। अहिले हामी सुदूरपश्चिमवासी यस मानेमा खुसी छौँ। भोलि त्यो दिन पनि देख्नु नपरोस्, यही म चाहिने अनुरोध पनि गर्न चाहन्छु। हामी सकभर समयमै सुरक्षित तरिकाले कोरोना नियन्त्रणका लागि लाग्छौँ।
अन्तिममा केही छ सुदूरपश्चिमवासीलाई भन्नुपर्दा?
अन्तिममा सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो विश्व महामारीको रूपमा फैलिएको कोरोना दोस्रो चरणमा फेरि अझ आयो भन्ने हल्ला छ, के के आइ पनि सकिया होला। यसका लागि हामीले भौतिक दूरी कायम गर्ने, सरसफाइमा बढी ध्यान दिने, भिडभडाकामा नजाने, अनि सामान्य रुगाखोकी ज्वरो आयो भनेपछि समयमै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने, होइन, र सरसफाइमा बढी ध्यान दियौँ भने कोरोना नियन्त्रणका लागि सजिलो हुन्छ, आफू पनि बच्ने, समाजलाई पनि बचाउने। हामीले आफूलाई अनुशासित सुदूरपश्चिमवासी होइन अनि नैतिकवान सुदूरपश्चिमवासी बनाएर अनि हामी अगाडि बढ्यौँ भने सुदूरपश्चिमको हित नै हामी सबैको हित हो। त्यसैले यहाँका दाजुभाइ दिदीबहिनीहरू स्वस्थ रहने, निरोगी रहने, सफा रहने, स्वच्छ रहने काममा सबै लागौँ, यही तपाईँको पत्रिका मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनुभएकोमा।
धन्यवाद। ल नमस्कार, धन्यवाद।
हवस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।